हिमाल सुन्दर, टाढा र एक्लै। हिमाल देख्दा कसको मनमा आनन्द नआउला? तर हिमाल चढ्नु साहसीहरूको खेल हो। आफ्नो ज्यान नै दाउ हानेपछि मात्रै यो खेल सुरु हुन्छ। जोसँग बहादुरी, निडरता र आत्मबल छ उनीहरू मात्रै हिमाल चढ्न सक्छन्। आफ्नो जीवनमा नियन्त्रण महसुस गर्न खोज्दा धेरैजनाको लागि हिमाल चढ्नु नै अन्तिम तीर्थ भएको छ। यसै सिलसिलामा हामीले तपाईँहरूका लागि ल्याएका छौँ 5 ज्यानमारा नाम पाएका हिमालहरू। नङ्गा पर्वत। नङ्गा पर्वत संसारकै नौं ठुलो हिमाल हो जुन पाकिस्तानमा पर्छ। 8000 मिटर माथिको हिमालहरूमा सबैभन्दा पश्चिममा रहेको हिमाल हो नङ्गा पर्वत। यसको नाम संस्कृत शब्द नग्न अर्थात् नाङ्गो र पर्वत अर्थात् हिमालबाट आएको। त्यहाँका स्थायीहरूले यो हिमाललाई तिब्बती शब्द दायमेर अर्थात् ठुलो हिमाल भनेर चिन्छन्। समुद्री सतहबाट 8126 मिटर माथि रहेको यस हिमाललाई राक्षसको हिमाल भनेर पनि चिनिन्छ। 1953मा अस्ट्रियन र जर्मनहरूले यस हिमालको चुचुरोमा पुग्नु अगाडि यस हिमालले 32 जना स्वाहा पारिसकेको थियो। यस हिमालको मृत्युदर लगभग 5.5% रहेको छ। यो हिमाल कति ठुलो छ भनेर हेर्नको लागि यो तस्बिर हेर्नुहोस्। यहाँ एउटा 4 जना बस्ने सानो पहेँलो टेन्ट छ र त्यसैमाथि ठुलो घर पनि छ जुन पत्ता लगाउनै गाह्रो हुन्छ। सगरमाथा। संसारकै सबैभन्दा ठुलो हिमाल सगरमाथालाई वर्षैपछि धेरैजनाले चुनौती बनाउँछन्। पहिलोचोटि तेन्जिङ नर्गे र एडमन्ड हिलारीले 1953मा चुचुरो टेकेदेखि नै यस हिमालको आकर्षण बढ्दै गइरहेको छ। प्राविधिक हिसाबले अरू हिमालहरूभन्दा यस हिमाललाई सजिलो भनिए पनि 10 मध्ये एकजनाको लागि यही हिमाल अन्तिम बास हुन्छ। मृत्युदर घटाउनको लागि नेपाल सरकारले एक्लै चढ्ने आरोहीहरूलाई रोक पनि लगाएको छ। सगरमाथामा रहेका लासहरूलाई नै नक्सा र बाटो पत्ता लगाउन प्रयोग गरिन्छ। यहाँ अहिलेसम्म 120वटा आरोहीहरूको लास रहेको छ। सगरमाथामा जाने हिम पहिरो आरोहीहरूको लागि सबैभन्दा ठुलो खतरा मानिन्छ। 2000 जना बढीले अहिलेसम्म यस हिमालको शिखर छोइसकेका छन्। अहिले एकदमै कमर्सियल भइसकेको यो हिमालमा 8000 मिटर माथि पनि मान्छेहरूको जाम देख्न सकिन्छ। 2072 सालको भूकम्पले नै यहाँ 16 शेर्पा र आरोहीहरूको मृत्यु भएको थियो। कञ्चनजङ्घा। कञ्चनजङ्घा विश्व प्रख्यात तेस्रो ठुलो हिमाल हो जुन नेपाल र सिक्किमको सिमानामा रहेको छ। यस हिमालको उचाइ 8586 मिटर रहेको छ। 1852 सालसम्म यस हिमाललाई नै संसारकै सबैभन्दा अग्लो हिमाल मानिन्थ्यो। हिम पहिरो गइरहने र डरलाग्दो मौसम हुनाले यस हिमाललाई ज्यानमारा हिमालको पनि नाम दिएको छ। यसको शिखरमा पहिलोपल्ट बेलायती पर्वतारोहीहरूले चढेका थिए। कञ्चनजङ्घाको तिरमा एउटा यस्तो लुकेको उपत्यका छ जहाँ पुगे अमर होइन्छ भन्ने मिथ्या नेपाल र सिक्किमका स्थायीहरू बताउँछन्। यस हिमालमा यति पनि बस्ने त्यहाँका स्थायीहरूको विश्वास छ। यो हिमाल चढ्ने 5 मध्ये एकका लागि यही हिमाल नै अन्तिम बास हुन्छ। प्रविधिको हिसाबले पुग्न सजिलो भए पनि यस हिमालको मृत्युदर 22%मा बढेको स्रोतहरू बताउँछन्। केटु। सगरमाथा पछिको दोस्रो ठुलो हिमाल हो केटु, जुन पाकिस्तानको सर्वोच्च ठाउँ हो। यो हिमाल पाकिस्तानको बल्टिस्तान प्रान्त र चाइनासँगको सिमानामा पर्छ। बेलायती भूगोलविदहरूले काराकोरम हिमशृङ्खलामा पर्ने भएर के र दोस्रो मापन गरिएकाले दुई नाम दिए। दोस्रो ठुलो भए पनि चढ्ने मान्छेहरूले यस हिमाल चढ्नु सगरमाथाभन्दा बढी जोखिमपूर्ण मान्छन्। यस हिमालको प्राविधिक चढाइ पनि निकै कठिन मानिन्छ। केटु चढ्ने मध्ये 23.2%को लागि यही अन्तिम थलो हुन्छ, अर्थात् 4 जना चढ्ने मध्ये एकजना कहिले फर्किँदैन। 1. अन्नपूर्ण 1। अन्नपूर्ण विश्वभरिमै 10औं अग्लो हिमाल हो जसको उचाइ 8091 मिटर रहेको छ।
8000 मिटर माथिको हिमालहरूमा सबैभन्दा सुरुमा टाकुरा छोइएको हिमाल हो अन्नपूर्ण हिल, जहाँ जुन 1950मा फ्रान्सेली टोली पुगेका थिए। अन्नपूर्णलाई हिन्दू धर्ममा लक्ष्मीसँग नै जोडिएको छ। यो हिमाललाई पश्चिमबाट चढ्नु सबै हिम आरोहीहरूको सपना हो। प्राविधिक हिसाबले यसपट्टिबाट चढ्न सबैभन्दा कठिन चढाइ भनिन्छ। 1950मा फ्रान्सेली टोली चढे यता 60 जनाले यस हिमालमा ज्यान गुमाइसकेका छन्। अहिलेसम्म 157 जनाले यस हिमालको चुचुरोमा पुग्न सफल भएका छन्। यस हिमालमा 38% चढ्ने मान्छेहरूले आफ्नो ज्यान गुमाउँछन्। त्यसैले अन्नपूर्ण एक संसारभरिमै सबैभन्दा ज्यानमारा हिमाल भएको छ। 2071 सालमा अन्नपूर्ण र धौलागिरीमा हिमादी र श्रृङ्खलाबद्ध हिम पहिरो आयो। यहाँ ट्रेकिङ गर्न आएका 43 जनाको मृत्यु भयो। मृत्यु हुनेमा 21 जना विभिन्न देशका पर्यटक पनि थिए। 50 जना अझै हराइरहेको अनुमान छ। यस घटनालाई अहिलेसम्मकै नेपालको इतिहासमै सबैभन्दा ठुलो ट्रेकिङ घटना भनिएको छ। यी कुराहरूबाट हामीले के सिक्ने त? सोच्नुहोस्। हिमालमा रहेका प्रत्येक लास उत्साहित र आफ्नो लक्ष्य पुरा गर्न दृढ भई लागिपरेका थिए। अरू भिडियो चाहिँ योभन्दा राम्रै हुन्छ भनेर आश्वासन गराउन चाहन्छु। कृपया तलको सब्सक्राइब बटन थिचेर नवयुगमा प्रवेश गर्नुहोला र 5 लाइक पछि अर्को भिडियो। धन्यवाद।